हेलो हेलो हेलो, आज चाहिँ म यता एयरपोर्टतिर छु है। हजुरआमाको पासपोर्ट लिनलाई भनेर आएको। अनि त्यसपछि 4 बजीदेखि बस्दा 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 बल्ल 5 बजे मात्रै पासपोर्ट आएको छ है। अनि त्यसपछि आज के कुराकानी गर्ने त? बिहान चाहिँ हामीले स्ट्रोकको बारेमा कुरा गरेको थियौँ योभन्दा अघिल्लो भिडियोमा। अब चाहिँ हामीले रिहेबिलिटेसनको बारेमा कुरा गर्छौँ है त। अब हाम्रो यो ग्रिन पास्टर्स हस्पिटलमा, हरियो खर्क अस्पतालमा चाहिँ रिहेबिलिटेसन भनेर हुन्छ होइन। अनि त्यसपछि यो रिहेबिलिटेसनमा के के गरिन्छ, कस्तो पेसेन्टलाई रिहेबिलिटेसन गरिन्छ होइन, को कोलाई रिहेबिलिटेसन चाहिन्छ भन्नाले पुनर्स्थापना थेरापी भन्छौँ हामीले होइन। थेरापी को कोलाई चाहिन्छ त भनेर चाहिँ हामीले यहाँ पुरै डिस्कस गर्छौँ। मेनली के हो भन्दाखेरि बिहान हामीले जुन स्ट्रोकको बारेमा कुरा गऱ्यौँ होइन, पक्षघात भन्छौँ, हो त्यो एकपट्टि नचल्ने, दाहिने साइड अथवा देब्रे साइड नचल्ने हुन्छ होइन। अब जुन हातखुट्टा चल्दैन अथवा लुलो हुन्छ नि, त्यस्तो पेसेन्टलाई थेरापी चाहिन सक्छ। अब रिहेबिलिटेसन भन्छौँ, कसै कसैले चाहिँ यो ड्रगको रिहेबिलिटेसन पनि भनेर सोच्नुहुन्छ होला, तर यो ड्रगको रिहेबिलिटेसन चाहिँ होइन, यो चाहिँ शरीर लुलो भएर भन्नाले शरीर चाहिँ राम्रोसँग नचलेर रिहेबिलिटेसन चाहिने। अब यसको लागि चाहिँ के के चाहिन्छ त भन्दाखेरि पहिला एसेसमेन्ट हुन जरुरी छ। फिजिकल्ली पनि रिहेबिलिटेसन चाहिने हो कि अब स्पिचमा पनि चाहिने हो, बोलीको रिहेबिलिटेसन भन्छौँ हामीले। के हो बोलीको रिहेबिलिटेसन होइन। अब हामीले तिनवटा कुरा भन्छौँ यसमा चाहिँ, के के भन्छौँ भन्दाखेरि फिजियोथेरापी, स्पिच थेरापी भन्नाले physiotherapy, speech and language therapy, अनि त्यसपछि अकुपेसनल थेरापी। हो यो तिनवटा कुरा गर्छौँ। सडक चाहिँ लास्टै बिजी छ। तिनवटा कुरा, physiotherapy, occupational therapy, speech and language therapy भन्छौँ। र पहिलो कुरो यो जान्नु पऱ्यो कि जाममा पऱ्यो क्या हो, तेरिका हो, जाममा पऱ्यो जस्तो छ नि त। जाममा परियो, जाम त इमिडिएटली खोल्नु पर्ने हो। के भयो ल, ट्राफिकबाट पनि सिग्नल इसारा भयो, जय पशुपतिनाथ भन्दै चलाउँदै जय पशुपतिनाथ। ल के भन्दै थिएँ, फिजियोथेरापी कस्तोलाई चाहिन्छ, अकुपेसनल थेरापी कस्तोलाई चाहिन्छ, स्पिच एन्ड ल्याङ्ग्वेज थेरापी कस्तोलाई चाहिन्छ। यो तिनवटा कुरा चाहिँ थेरापीमा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। फिजिकल थेरापी कसलाई चाहिन्छ, फिजियोथेरापी पनि भन्छौँ है हामीले। हाम्रो फिजियोथेरापी कतिखेर चाहिन्छ भन्दाखेरि हाम्रो शरीरलाई बलियो बनाउनलाई चाहिन्छ। ओहो नानो, शरीरलाई चाहिँ एकदम बलियो बनाउन चाहिन्छ है। अब हात खुट्टा लुलो भएको हुन्छ होइन, शरीरमा कुनै पनि ताकत हुँदैन। जस्तै फर इक्जाम्पल म हजुरलाई भन्छु कि एउटा मान्छेको हात भाँचिएर बस्यो होइन, त्यो मान्छेको सधैँ छ, चलाउन सक्छ। तर एउटा मान्छे हात भाँचियो तर त्यो मान्छे सधैँ छ, त्यसले एक महिना हात चलाएर बसेन भने त्यसको स्ट्रेन्थ नै जान्छ क्या होइन। त्यही भयो यार, पुल पनि अलिक चौडा गरिदिने हुन्थ्यो नि।
पाइएन मलाई है, सडक लास्टै बिजी भएर बोल्नै पाइएन। अब त बोल्न पाइयो ल, कन्जेसन गयो। र फिजियोथेरापी कसैलाई चाहिन्छ भने मैले अघि नै इक्जाम्पल भनिसकेँ। एउटा मान्छेको हात भाँचियो, त्यो मान्छेले एक महिना जति हात चलाएन भने एक महिनापछि झ्याप्पै चलाउँदा त्यो मान्छेको हात कस्तो होला त, होइन? हामी 2 दिन हलचल नगरेर बस्दा चाहिँ हाम्रो शरीर एकदमै लुलो भयो जस्तो हुन्छ, शरीरमा इनर्जी नै नभए जस्तो हुन्छ। हो, त्यस्तै स्ट्रोक भएको पेसेन्टको हातमा कुनै पनि पावरै हुँदैन, होइन? पावर 1 0 1 2 3 4 5 भन्छन्, हामीले म्याक्सिमम् नर्मल पावर भनेको चाहिँ 5 हो। र जुन मान्छेहरू हुन्छन् स्ट्रोक भएका पेसेन्ट अथवा अरू अन्य जुनसुकै हात नचल्ने बिरामीहरू, खुट्टा नचल्ने बिरामीहरूको शरीरमा पावरै हुन्न, हातमा खुट्टामा पावरै हुन्न। त्यस्तो पेसेन्टलाई हात खुट्टा स्ट्रेन्थेन गर्नलाई, मसल पावर बढाउनलाई, मस्कुलोस्केलेटल पावर बढाउनलाई, हाड जोर्नी अलिकति बलियो बनाउनलाई, होइन, हाड जोर्नी अलिकति बलियो बनाउनलाई चाहिँ फिजियोथेरापी गर्छ। मेन कुरा सरसर्ती भन्नु पर्दाखेरि मांसपेशी बलियो बनाउनलाई, हाड जोर्नी बलियो बनाउनलाई फिजियोथेरापी गर्ने हो। र अकुपेसनल थेरापी कतिखेर गर्छ त, होइन? अकुपेसनल थेरापी भन्छ। हाम्रो नर्मल मान्छेको दैनिकी क्रियाकलाप के हो? हामी उठ्छौँ, मुख धुन्छौँ, दाँत साँत माझ्छौँ, अनि आउँछौँ, आफ्नो नियमित अफिस टाइम आउँछौँ, अनि त्यसपछि काम गर्छौँ, अनि फेरि जान्छौँ, दिसा पिसाब गर्छौँ। त्यो हाम्रो नर्मल मान्छेको नियमित। जो मान्छेको यो त हात खुट्टै चल्दैन, त्यसले चाहिँ ती नियमित आफ्नो दैनिक कार्यक्रम गर्न सक्छ त? भन्नाले हाम्रो अकुपेसन बिहानदेखि बेलुकासम्म त्यो हो काम भन्ने। अब त्यो नर्मल मान्छेले गर्ने काम त्यो हात खुट्टा लुलो भएको, स्ट्रोक भएको पेसेन्टले गर्न सक्छ त? हो, सक्दैन। त्यो हात खुट्टा लुलो भएको पेसेन्टलाई कसरी सजिलो तरिका चाहिँ आफ्नो दैनिकी कार्यक्रमहरू जस्तै दाँत माझ्ने, टोयलेट जाने, पिसाब फेर्ने, होइन, अन्य अरू कार्यक्रम पनि हुनसक्छ। त्यो कार्यक्रमहरू चाहिँ, त्यो कामहरू चाहिँ कसरी सजिलो गर्ने भनेर चाहिँ अकुपेसनल थेरापीले सिकाउँछ, होइन? ल, स्पिच थेरापीको कुरा गरौँ। स्पिच थेरापी छ ल है। स्पिच थेरापीमा के हुन्छ त भन्दाखेरि स्ट्रोक भएको पेसेन्टले राम्रोसँग बोली नै फुट्दैन, होइन? दिमागमा एउटा कुरा आइरहेको हुन्छ, बोली अर्को कुरा गरिरहेको हुन्छ, होइन? अब कोही कोही बरबराइरहेको हुन्छ, होइन? कसले चाहिँ कम्प्लेक्स टास्कहरू दुई तिनवटा काम एकैचोटि गर्नै सक्दैन, होइन? दुई तिनवटा कामहरू गर्नै सक्दैन। त्यस्तो पेसेन्टहरूलाई स्पिच एन्ड ल्याङ्ग्वेज थेरापी भन्छ। हो, त्यो स्पिच एन्ड ल्याङ्ग्वेज थेरापी चाहिँ तिनीहरूलाई गराउने हो। ल, अब चाहिँ के हो भन्दाखेरि हजुरहरूले पनि बुझ्नुभयो, थेरापी चाहिँ मेनली फुल्ली तिनवटा गर्नुपर्छ, फिजियोथेरापी, स्पिच थेरापी र अकुपेसनल थेरापी। हामीले पिटिओटी एसटी भन्छौँ कि, physiotherapy for PT, occupational therapy OT, अनि स्पिच थेरापी एसटी हो, त्यो भन्छ। यो तिनटै कुरा स्ट्रोक भएको पेसेन्टलाई भयो, होइन, अरू जुनसुकै पेसेन्टहरूलाई आइडेन्टिफाई गरेर रिहेबिलिटेसन दिन चाहिँ एकदमै जरुरी छ। त्यो चाहिँ कुरा बुझ्नु पर्यो, होइन? कुनै कुनै ठाउँमा गएर हातमा करेन्ट लगाउने गर्छन्, के गर्ने गर्छन्, त्यस्तो चाहिँ गर्नु हुँदैन। हातमा लगेर करेन्ट लगाउने, एकछिन हात चले जस्तो हुन्छ, त्यो त मसललाई अलिकति स्टिमुलेट गऱ्यो भने त अलि चलिहाल्छ नि, होइन? के के औषधिहरू खाने, कोही कोही स्टेरोइड बाहिर के के खायो भने स्टेरोइड पनि दिने गर्छ, त्यस्तो पनि गर्नु हुँदैन है। रिहेबिलिटेसन सेन्टरमा आउने, फिजियोथेरापी, अकुपेसनल थेरापी र स्पिच थेरापी गर्ने। ल, आजलाई यति नै, घर पनि आइपुग्यो है त। ल, बाई बाई, आजलाई थेरापीको बारेमा यति नै।